पीडितलाई माछो माछो भ्याउतो गराउने पीडितलाई।
हाम्रो मालिक जनता हो, तर यहाँ व्यवहारमा के भएर चाहिँ नेता आफूलाई जनताको मालिक ठान्छ, देशको मालिक ठान्छ र आफ्नै आसीपासी आफ्नै घर परिवारबाट देश सञ्चालन गर्छ।
यिनीहरू नै थिए 18 वर्षसम्म, किन चाहिँ पीडितलाई चाहिँ रुवाएर बसे?
र यो कानुन बनिसकेपछि अब हामीले आउने 4 वर्षभित्र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू टुङ्ग्याउनेछौँ।
त्यो त भ्रष्टाचारीहरूलाई जोगाउने नै योजना हो नि, त्यो त लाटा सिधाले पनि बुझ्ने कुरा हो। पीडक पीडकहरू मिल्ने जोगिने, पीडितलाई माछो माछो भ्याउतो गराउने पीडितलाई, पीडक जोगिने हो। अनि अब यिनीहरू नै थिए 18 वर्षसम्म, किन चाहिँ पीडितलाई चाहिँ रुवाएर बसे? अब बुझि नसक्ने कुरा त अहिले कुनै नयाँ पार्टी नयाँ सङ्गठन आएछ यहाँ संसदभित्र। ल हेर्नुहोस्, यो 18 वर्षसम्म चाहिँ पीडितलाई जिल्ल्याएर राख्ने को हो? यिनीहरू आफै होइनन्। अहिले रातारात कहाँबाट यस्तो बुद्धत्व प्राप्त भयो यिनीहरूलाई? त्यसो भएर हाम्रो त माग के हो भने पीडितहरूले न्याय पाउनुपर्छ, हिंसामा परेका महिलाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। म आफै पीडित भयो, मैले चाहिँ भोरो बन्नुको चाहिँ धुवाँ त मैले पनि खाएको मान्छे म। 58 साल असोज प्युठानमा त्यो त्यहाँ चाहिँ रोस्टममा अलि धेरै बोल्नलाई प्रधानमन्त्री हुनुपर्ने, अब हामीलाई जम्मा 5 मिनट बोल्न दिने, त्यो 5 मिनटमा कुरा कति छन् कति 5 मिनटमा के भन्न सकिन्छ र? त्यही पनि मोटामोटी कुरा के हो भने अब यो पीडक पीडक मिल्ने, पीडितहरूलाई जिल्ल्याउने यही हो भन्ने हामीलाई लाग्छ। तर अहिले पनि हाम्रो माग के छ भने पीडितले उचित न्याय पाउनुपर्छ। त्यो त भ्रष्टाचारीहरूलाई जोगाउने नै योजना हो नि, त्यो त लाटा सिधाले पनि बुझ्ने कुरा हो। तपाईँले एउटा बाटो हिँड्ने साधारण किसानलाई, साधारण मान्छेलाई सोध्नुहोस्, भ्रष्टाचार गरेको 5 वर्षभित्र चाहिँ उजुर बाजुर परे त्यसलाई कारवाही हुने पक्रिने। यदि 5 वर्ष काट्यो भने जतिसुकै ठुला अपराध गरे भए पनि, भ्रष्टाचार गरे भए पनि त्यसलाई म्याद हद म्याद नलाउने भनेपछि त यो भानुभक्तका पालाभन्दा नि पछाडिको भयो मुलुक। भानुभक्त आचार्य पाला नि के थियो भने बाजेले भ्रष्टाचार गर्यो भने नातिले पनि त्यसको सजाय तिर्नुपर्छ, त्योभन्दा नि पछाडिको हो। ल भन्नु न, 5 वर्ष त भ्रष्टाचारी जसरी पनि बच्छ। अहिले अब राज्य सत्तामा बसेको को चोखो छ, को छ त? ल देखाउनु न मलाई। एकैचोटि मुख्य सचिवदेखि लिएर 10 जनाको फोटो आएन एकैचोटि निजामती कर्मचारीभित्र। अनि राजनीतिक पार्टीका ठुला ठुला नेताहरूले भाषण गरिरहने, उनैका नाममा त आइराखेको छ त। त्यो चाहिँ झुटो हो भने त्यो झुटो कुरा गर्न कारवाही गर्नु पर्यो। हाम्रा नेताहरूमाथि त्यस्तो आरोप लाउनेमाथि कारवाही गर्नु पर्यो, नत्र त चुप लाएर आमा तपाईँलाई त बौसिनी भन्छन् नि गाउँमा भनेर भन्न दिए बाहेक जे जाने छन् त्यही भन्छन् भने जस्तो उहाँहरू किन चुप लाउनु भएको छ? त्यसो भएको हुनाले भ्रष्टाचारीलाई चाहिँ 5 वर्षको हदम्याद राख्नु भनेको त्यो भ्रष्टाचारीहरूलाई उम्काउने नै योजना हो। यसमा नेपाली जनताले यो मान्ने छैन।
होइन, पीडितहरूलाई न्याय नदिएपछि त विधेयकको त औचित्य रहँदैन नि। पीडितलाई त न्याय दिनु, पीडितलाई विश्वास लिएर यसलाई जाने नि। यसलाई पुरानो घाउलाई फेरि नयाँ तरिकाले केर्नु हुँदैन, पुरानो घाउमाथि मलम लगाउनुपर्छ। मलम लगाएको खण्डमा मात्रै हाम्रो देशमा शान्ति दिगो हुन्छ। हामी दिगो शान्तिको पक्षमा छौँ र देशको विकास र समृद्धि र कानुनी राज्यको रूपमा अगाडि बढोस्। नेपाल विश्व मानचित्रमा एउटा कानुनी राज्यको रूपमा स्थापित होस् र एउटा समृद्ध र न्यून भ्रष्टाचार देशमा होस्। अहिले नेपाल भ्रष्टाचारको रूपमा चिनिन्छ, नेपाल अव्यवस्थाको रूपमा चिनिन्छ, जनतामा बेरोजगारी, आर्थिक वृद्धि दर एकदम कम अनि साधारण खर्च एकदम बढे बढे, यो सबै कुराले अनि जनतामा निराशा छ। मैले भने पनि छु कि भएन भने लिगलिटी र लेजिटिमेसीको मैले कुरा गरेको थिएँ कि तपाईँसँग कानुनी आधार छ तर जनताको एक्सेप्टेन्स छैन। जनताको एक्सेप्टेन्स त्यो नेताजीहरूको सरकारको व्यवहारबाट आउँछ। हरेक हप्ता जनता उसको जिन्दगीमा, व्यक्तिगत जीवनमा, आम जनताको व्यक्तिगत जीवनमा के परिवर्तन भयो सरकारको कारणले या राजनीतिक दलको कारणले, त्यसको अनुसार तय गर्छ। त्यस कारणले मैले नेताजीहरूलाई पनि रिक्वेस्ट पनि गरेँ कि आजको यो संसदमा 20% पनि पुरानो नेता छैन, 48 सालको नेता छैन, तर अब हुने आन्दोलन यदि भयो भने अहिलेको संसदको पनि 20% रहँदैन आउने आन्दोलनपछि, किनकि विकृति विसङ्गतिलाई हामी धेरै बढावा दियो भने देश दुर्घटनातिर जान्छ। दुर्घटना कुनै नेताले रोक्न सक्दैन, रोक्ने जनताले हो, किनकि जनता सर्वशक्तिमान हो। यो बारम्बार हामी संविधानमा पनि भनेको छु कि सोभरेन्टी जनतामा हुन्छ। हामी जनताको प्रतिनिधि हो, जनताको मालिक होइन। हाम्रो मालिक जनता हो। तर यहाँ व्यवहारमा के भएर चाहिँ नेता आफूलाई जनताको मालिक ठान्छ, देशको मालिक ठान्छ र आफ्नै आसेपासे आफ्नै घर परिवारबाट देश सञ्चालन गर्छ। त्यो कुरा जनतामा धेरै ठुलो फ्रस्ट्रेसन छ। यो मैले तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु। त्यस कारणले मैले भने पनि छु कि बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले, खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तिनवटा चारवटा देशको जुन क्रीडा स्थल बनाइदिएछ छ, नेपाललाई विदेशीको प्ले ग्राउन्ड बनाइदिएछ छ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाट फिरिहाल्छ, तर धेरै आदर सत्कार दियो भने 2 दिनको लागि भने 3 दिन बस्छ। त्यस्तै हामी धेरै विदेशी हस्तक्षेप आफै निम्ति आइरहेछौँ, प्रमुख राजनीतिक दलहरूले निम्ति आइरहेछ। यदि प्रमुख राजनीतिक दल समयमा सचेत भएन भने त्यो प्रमुख राजनीतिक दलको नेतृत्वको भविष्य छैन विदेशी हस्तक्षेपको कारणले। किनकि यो जुन एकदम नेपाल धेरै ट्रान्जिसनमा यस्तो टर्निङ पोइन्टमा छ कि एकातिर सुध्रिने मौका पनि सुध्रिन पनि सक्छ या यसको विस्फोट हुने मौका हुन्छ। मलाई लाग्छ नेताहरू सुध्रियो भने 2025मा एक सालभित्र विस्फोट हुन्छ। यो मेरो आकलन छ। धन्यवाद।
वर्ष चाहिँ झेलेर बसेको थियो, आज चाहिँ पारित गर्न सक्षम भयो। हिजो चाहिँ किन भएन?
वास्तवमा आज प्रतिनिधि सभाले जुन विधेयक पास गरेको छ, प्रतिनिधि सभाको इतिहासमा यो एउटा महत्त्वपूर्ण दिन हो। आजको दिन हामीले नेपालमा विगतमा भएका विभिन्न द्वन्द्वहरू, विशेष गरी 52 सालबाट सुरु भएको हिंसात्मक द्वन्द्वका कारणले उत्पन्न भएका विभिन्न समस्याहरूलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने जुन काम अगाडि बढायौँ र त्यसको अन्तिम किस्ता शान्ति प्रक्रियाका कतिपय काम बाँकी थिए र त्यो बाँकी कामलाई सम्पन्न गर्नको निम्ति कानुनी व्यवस्था आवश्यक थियो। त्यसको निम्ति यो प्रतिनिधि सभाको 79को निर्वाचनपछि यो संसदमा त्यस सम्बन्धी विधेयक प्रस्तुत भयो र त्यो विधेयक समितिमा गयो। समितिमा धेरै छलफल भयो, झन्डै 15 महिना जति छलफल भयो र अन्तिममा मुख्य तिनवटा राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू सम्मिलित कार्यदल बनाएर हामीले त्यसलाई सहमतिका साथ समितिमा टुङ्ग्यायौँ र त्यो समितिको प्रतिवेदनसहित आज संसदको पूर्ण बैठकबाट यसलाई अनुमोदन गरेको छ। अब यो राष्ट्रिय सभामा जानेछ र राष्ट्रिय सभाले यसलाई अनुमोदन गरेर प्रतिनिधि सभामा आएपछि राष्ट्रपतिबाट यसमा प्रमाणीकरण गर्ने काम हुनेछ, यो कानुन बन्नेछ। र यो कानुन बनिसकेपछि अब हामीले आउने 4 वर्षभित्र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू टुङ्ग्याउनेछौँ। त्यसको निम्ति स्वतन्त्र निष्पक्ष आयोग बन्नेछ। त्यो आयोग मार्फत द्वन्द्वका बेलामा भएका घटनाबाट पीडितहरूको पक्षमा न्याय दिलाउने काम हुनेछ, परिपूरणको काम हुनेछ, पुनर्स्थापनाको काम हुनेछ र नेपाली समाजमा सदाका निम्ति द्वन्द्वको घाउहरू मेटाउने त्यो अभियानको रूपमा आज सरकारको तर्फबाट यसमा पहल कदमी लिएर यो विधेयक पास भएको छ। र यसले नेपालको शान्ति प्रक्रिया, जो अघि प्रधानमन्त्रीजीले पनि आज भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभयो, मान्य शेरबहादुर देउवाजीले, मान्य पुष्पकमल दाहालजीले, यो नेपालको एउटा होम ग्राउन्डबाट चाहिँ उत्पन्न भएको शान्ति प्रक्रिया हो। यो दुनियाँका अनुभवबाट हामीले शिक्षा लिएका छौँ र कसैको पनि नक्कल नगरिकन यो नेपाली माटोको विशेषताको शान्ति प्रक्रियाको रूपमा दुनियाँको अगाडि हामीले आजको बैठकबाट एउटा नमुना प्रस्तुत गर्यौँ।
यो तपाईँले भनिरहँदाखेरि कानुन त बनाउन सक्नुभयो।